यहाँ पनि छिमेकी घर, तर त्यहाँ चाहिँ कुकुर भयो, त्यहाँ डर लाग्यो जानलाई। त्यहाँ चाहिँ गएँ, उहाँ चाहिँ छिमेकी कहाँ घर सर बनाएर चट्ट राम्रो भएर चाहिँ त्यहाँ चाहिँ। अनि यता नि गएँ। अब अन्त अन्त नि जानु उहाँको गाउँमा लाग्यो भन्दाखेरि चाहिँ बनकटीको हो गाइज। छिमेकी कहाँ बसेर भेटघाट गरेर होइन। ल मेरो यात्रा घरतिरको अगाडि बढ्छ, हेर्दै जानुलाई त। ल साँझको 5 बज्न लागिसक्यो अहिले चाहिँ। घाम पनि माथि पुग्यो कि टाउको माथि सनसेट हुन लाग्यो अब। Hello guys, good morning, welcome to my new vlog. के छ खबर हजुर सबैजना, सन्चै आराम हुनुहुन्छ? म पनि त एकदम ठिकठाक छु। अनि आज धेरै पछि मैले भ्लग गरेँ, अनि आफ्नो घरतिर आएको त अहिले। अनि यतातिरको चाहिँ यस्तो छ टक्क वरिपरिको वातावरण मौसम अहिले चाहिँ टक्कै साँझ धेरै ठुलो पानी पऱ्यो। अनि टक्क अहिले चाहिँ यस्तो छ। अहिले घाम राम्रो सिउँदा होइन, माथितिरको यस्तो छ। अलिअलि उदाउनु ला साइकल त्यहाँ भयो। म चाहिँ यता हो गाइज। फाइनल म चाहिँ अब उता हाम्रो गाउँदेखि 10-15 मिनटको बाटो हो बनकटी बेलेर अनि त्यहाँतिर जाँदै हो। त्यो जाने क्रममा के के हुन्छ यसो घुम्नको लागि देखाउँछु है त अगाडि। गाइज कन्टिन्यू यात्रा मेरो अगाडि हेर्दै जानु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। कस्तो लाग्छ हजुरहरूलाई, दामी दामी बनाउने छु। ल चढेर होइन साइकलमा हिँडिरहेको म मेरो यात्रा टक्क लगाएर यस्तो छ गाउँ यतातिरको हाम्रो बाफुरतिरको। अहिले चाहिँ टक्कको बिहान बिहानको मौसम हेरेर अगाडि इन्जोय गर्नु है त। पछाडितिर त्यस्तो छ, उताबाट आएको म सर जाँदै उतातिर हो खेतसेतहरूको अलिअलि टक्क भयो। अलि अगाडिसम्म आइसकेँ यात्रा गरेर। अनि यस्तो छ यतातिरको टक्क देख्न सकिन्छ। गाडीहरू मान्छेहरूको यात्रा कन्टिन्यू चलिरह यसरी। यताको वन जङ्गलहरू टक्क यताको पनि यस्तो छ, यतातिर पनि यस्तो छ। दुई चारवटा गाडीहरू गयो अनि म पनि यस्तो रोकेँ। यहाँ फेरि यस्तो थियो बाटो हेर्न गाइज, यहाँ एक्सिडेन्ट हुन चाहिँ हुन्छ नि फेरि, केही भइहाल्यो भनेर टक्क अगाडि बढ्छु ल फेरि। यतातिर गएको त अस्ति नै दोकान सोकान जाँदाखेरि देखाएको थिएँ, यतातिर नगएको धेरै भयो होइन। यहाँ डढेलो सढेलो लागेको रहेछ यस्तो। अब यतातिरको जान्छु टक्क देखाउँछु है त गाइज, हेर्नु होला। हेर्न टक्कमा चाहिँ उस भन्ने रहेछ त्यो के अरे नामाना पान्डङ्गे यस्तो भयो। अहिले त धेरै पछि आउँदाखेरि यतातिर त गाइज। यतातिरको चाहिँ गाइज यस्तो छ है सर र खेतहरू होइन हरियाली ट्याक्क त्यहाँ पनि त्यो वनको उस रहेछ क्या, खेतहरू रोपेको हरियाली टक्क धानका बिउहरू यस्तो छ सर। र माथितिर गए भ्यू हेर्न बादलको गाईहरू यहाँ चर्नु बसेको रहेछ गाईगोरुहरू। यहाँ चाहिँ कुलो यता यता नि यस्तो पुरै उस जाली लगाएर रहेछ, जाली के वरिपरिबाट घरहरू खानु गाई चाहिँ अलिअलि यतातिर चाहिँ टक्क लगाएर चाहिँ भैँसीहरू रहेछ गाई। यताबाट बाटो त्यहीँ भयो अर्को उत्तर जाने सिधा यता भयो, यतातिर यता म आएकोतिर यता भयो अरू घरहरू। म चाहिँ यता छु गाइज, टक्क होइन उकालो आएको हल्का अनि टक्क पाइपहरू रहेछन् यतातिर चाहिँ अलिअलि घरहरू देखिन्छन् गाइज यहाँ। अब पहिला त पहिलाभन्दा धेरै विकसित भएको गाइज यहाँ चाहिँ, तर चाहिँ अझै त्यस्तो राम्रो चाहिँ अझै हुन बाँकी छ। हरियाली टक्क लगाएर यहाँको भ्यू हेर्न, गाउँले जीवनको सहरको भ्यू अन्त गाइज सहरको अर्कै हुन्छ, गाउँको अर्कै हुन्छ गाइज जीवनै। यो चाहिँ अगाडि विद्यालय हो कि स्कुल, म उहिले यहाँ पढेको थिएँ कि श्री बाल आधारभूत विद्यालय। यहाँ 7सम्म जति हो क्या, 5देखि 7सम्म जति 3देखि यस्तो पानीहरू आयो क्या गाइज। होइन एउटा हातले मोबाइल छ भने एउटा हातले भिडियो बनाउँदा ल्याङ लाग्ने गाइज। यतातिर घरहरू यति राम्रो राम्रो भएको रहेछन् अहिले चाहिँ। ट्याक्क यहाँ चाहिँ पहाडी साडी भैँसीहरू चरेर रहेछन्। यता चाहिँ देख्न सकिन्छ हजुरलाई यस्तो छ स्कुल चौरहरू पहिला पढेको म पनि। ल गाइज अन्त हरियाली बारी यस्तो। म ट्याक्क कहाँको गाउँमा लाग्यो भन्दाखेरि ट्याक्कै देख्न सकिन्छ स्कुल। यो चाहिँ बनकटीको हो कि गाइज, ट्याक्क बनकटीतिर लाग्यो फेरि चाहिँ फाइनली सर। अब हाले मस्त पारामा साइकलमा ऊ पारामा जाँदाखेरि गाइज। त्यो छ यतातिरको चाहिँ टक्क धानहरू रोपेको होइन, बाटोहरू यो भइहाल्यो। अनि यस्तो यस्तो बर पिपलका रुखहरू छन् यता चाहिँ कलाएर गाइज। ल म आइसकेँ, अब यहाँबाट भित्र छिर्ने हो गाइज। यो चाहिँ अलि बाटो खत्तम छ कि फेरि देख्न सकिन्छ गाइज, यस्तो खत्तम बाटो। एउटा हातले चलाउँदा त अलिक गाह्रो छ क्या फेरि, एउटा हातले चलाऊ एउटा हातले भिडियो बनाऊ, त्यसैले गर्दाखेरि मोबाइल अड्डाउने भयो भने बहुत सकिन्छ। अब बिस्तारै गर्दा नि त गाइज हजुरको माया सपोर्टले गर्दाखेरि नत्र त्यस्तै बाटो साटो टक्क लाएर देख्न सक्नुहुन्छ हजुरले। सर यताको गाउँ स्कुलमा पनि देखिरह धान रोपेको यता यस्तो हिलो। चिडिया छ गाइज यस्तो। सक्यो अनि टक्क चाबी किन्न लागेको साइकलमा सुरक्षित राख्नु पर्ने गाइज। यस्तो छ वरिपरिको यताको। अनि चाहिँ कुलोहरू हेर्नु गाइज, सर्ट हेर्नु पुरा बगिरहेको सट्ट उहीसम्म। यता पनि यस्तो छ, यता पनि सट्ट। यो त्यो पसिना पसिना जस्तो भयो यार गाइज गर्मीले। टाइम चाहिँ अहिले फाइनली हेरौँ है त, टाइम चाहिँ अहिले यति भएर रहेछ। टक्क लाएर कति बज्यो भन्दाखेरि 12 बजेर 20 मिनट जति, 12:30 हुन लागेछ। म चाहिँ यता टक्क भेटघाट गरेर अनि साथीसँग त्यहाँ चाहिँ भिडियो बनाएन। म चाहिँ केराहरू पनि फल रहेछ यो टक्क हेर्नु, गाडी हल्का देखियो होला हो। त यो साइकल यता छ टक्क लाएर। अब चाबी यहाँ गोजीमा आयो कि गाई चाहिँ मेरो है, चाबी खोल्छु लगाइ, चाबी खोल्न लाग्यो मैले, खोल्दिनँ है। किन खोल्दिनँ त गाई, जाम भएछ क्या। ए अब खोल्छु ल, फाइनली चाबी खोल्नु कागज पनि आइहाल्यो। अनि यताको हेर्नु सामान्य भ्यू, बादलको क्या बवाल देखिरहेको उहाँ, खतरा मौसम छ क्या अहिले यतातिर। पानीको सो आवाज आइरहेको उहाँतिर। यस्तो छ टक्क लगाएर यता। फेरि अब छिमेकीहरूतिर जानु पऱ्यो नि त आफ्नो आफन्ती कहाँ आइसकेपछि होइन। अब त्यहीँ अब जान्छु अगाडि हेर्दै जानु होला। फेरि अहिले फेरि यतातिर आइसकेँ होइन। त्यताबाट यस्तो छ उहाँ मन्दिर वरिपरि यतातिर टक्क लगाएर उहाँ चाहिँ हाम्रो छिमेकी घर साइली बुवाको, यता चाहिँ अर्को छिमेकीको यस्तो यस्तो घर बनाउनु भएको छ अहिले चाहिँ। साइकलमा टक्क चाबी साबी लगाएर सुरक्षित तरिकामा म चाहिँ अब अगाडि जान्छु है त टक्क लगाइ। यता चाहिँ पानीहरू यत्तिको, यता चाहिँ टक्कै उसरी खेतहरू यस्तो पानी बगिरहेको क्या सर र ठुलो आएको गाइस पानी हिजो साँझ नै पऱ्यो, त्यही भएर होला यस्तो राम्रो भएछ गाइस। पहिलाभन्दा त अहिले धेरै राम्रो भयो यहाँ त। वाह, धानहरू हेर्नु त गाइस यस्तरी फलेका खेतीहरू सागसब्जीहरू टक्क लाएर। यहाँ चाहिँ मन्दिर सन्दिर यत्तिको राम्रो भयो पहिलाभन्दा। साइकल चाहिँ शीतलमा अगाडि लास्ट टन्टलापुर घाम लाग्यो अहिले त। यस्तो छ वरिपरि यहाँको मौसम, माथि बादलको खतरा निलो रहेछ त भ्यू वरिपरि यस्तो छ अहिले चाहिँ टक्क होइन। अनि यहाँ पनि छिमेकी घर, तर त्यहाँ चाहिँ कुकुर भयो, त्यहाँ डर लाग्छ जानलाई, कुकुरलाई देखाउँछु अहिले। अनि उता चाहिँ गएँ, उहाँ चाहिँ छिमेकीका घर सर बनाएर चट्ट राम्रो भएर चाहिँ त्यहाँ चाहिँ। अनि यता नि गएँ, अब अन्त अन्त नि जानु गाइज, अगाडि हेर्दै जानु है त। फाइनली म चाहिँ यता हो, अनि म चाहिँ आएको त्यताबाट हो। अहिले चाहिँ घाम टल्किरहेको यस्तो छ यताको वरिपरिको भ्यू मौसम वातावरण टक्क लाएर। मबाट घाम लाग्यो गाइज, ठन्टलापुर पुरै यस्तो छ। यता अगाडितिर आयो, यो मन्दिर भइहाल्यो। अब उहाँतिर जान अझै छिमेकी कहाँ जान्छु, अगाडि हेर्दै जानु है त। अहिले गाइज फाइनली म चाहिँ अलि अगाडितिर लाग्यो अहिले चाहिँ त्यहाँबाट चाहिँ। अनि यता चाहिँ मन्दिरहरू ठ्याक्क कुकुरहरू गाइज अगाडि। यस्तो छ यतातिरको बाटो। छिमेकी कहाँ बसेर भेटघाट गरेर होइन, अनि यहाँबाट हिँडेँ टक्कै। यहाँ चाहिँ घाम फोकस परिरहेको अहिले चाहिँ टक्कै बाटो भइहाल्यो। यस्तो छ यतातिरको वरिपरि। अस्ति नै दोकान सोकान आउँदाखेरि देखाएको थिएँ यतातिरको। मैले यताको बाटो है, अस्ति अघि नै जाँदाखेरि उताबाट गएको थिएँ, त्यही यस्तो छ। ल मेरो यात्रा घरतिरको अगाडि बढ्छ, हेर्दै जानु है त। ल साँझको 5 बज्न लागिसक्यो अहिले चाहिँ। घाम पनि माथि पुगिसक्यो, टाउको माथि सनसेट हुन लाग्यो। अब खासै अलि मधुरा भएन, अघि भर्खर भर्खर लाउनु लाग्यो।
त्यसैले त्यही हो। ल, let's go अगाडि।